नमस्कार साथीहरू, फागुनको 30 गते हुने कोशी प्रदेश पाँचौं तह तथा वैशाखको अन्तिममा हुने कोशी प्रदेश चौथो तहको इक्जामलाई लक्षित गरेर एकदमै महत्त्वपूर्ण यो नोट हामीले हेरिरहेछौँ। पार्ट 2 मा छौँ आज चाहिँ हामीले है। यो चाहिँ पार्ट 2 हो है त साथीहरू। पार्ट 1 मैले अलरेडी राखिदिइसकेको छु, धेरै साथीहरूले हेर्नु भएको छ, प्र्याक्टिस गर्नुभएको छ। प्र्याक्टिस गर्नुहोस्, अब इक्जाम आउन धेरै समय छैन। यसमा चाहिँ हामीले कोशी प्रदेश सम्बन्धी सम्पूर्ण जानकारी हेर्नेछौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यहाँबाट तपाईँलाई क्वेसन फिक्स सोध्छ, यो चाहिँ फिक्स जस्तै जस्तै हो है साथीहरू। त्यो हुनाले पनि यसलाई चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ओके, अब हामीले आज चाहिँ हेर्छौँ कोशी प्रदेशमा अवस्थित केही नदी नालाहरूबारे छोटो जानकारी है। यो नदीहरूको बारे पनि तपाईँलाई सोध्छ है। अब हेर्नुहोस् त, यो नदी चाहिँ सप्तकोशी, विशेष गरेर सप्तकोशी कहाँ पर्छ त? सातवटा नदी मिलेर बनेको यो सप्तकोशी चाहिँ कोशी प्रदेशमै अवस्थित रहेको छ। यस नदीलाई कोशी नदी भनेर पनि चिनिन्छ। नर्मल्ली हामीले कोशी प्रदेश भनेर चिन्छौँ होइन। नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? कोशी प्रदेश हो है। यस नदीको लम्बाइ 720 किलोमिटर रहेको छ भने यसको नेपालमा चाहिँ यसको लम्बाइ 200 किलोमिटर लगभग रहेको छ। बाँकी चाहिँ यो तिब्बततिरबाट आउने हो होइन त। अनि यो नदीले सबैभन्दा बढी स्थान परिवर्तन गरेर बग्छ होइन। सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो भनौँ भने पनि कोशी प्रदेश थाहा पाउनु होला है। एसिया महादेशको दोस्रो सबैभन्दा बढी बालुवा बोक्ने नदी हो है। पहिलो कुन हो भन्नु त? चिनको कुन हो? ल पहिलो तपाईँले कमेन्ट गर्नुहोस् त। ल पहिलो विश्वमा सबैभन्दा बढी यो बालुवा बोक्ने नदी कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ए कोशी प्रदेशका अरू विशेषता पनि हेरौँ है त। यस नदीको बहान क्षमता चाहिँ 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस नदीको सातवटा सहायक नदीहरू लिखु, दुधकोशी, तामाकोशी, अरुण, तमोर, इन्द्रवती र सुनकोशी रहेका छन्। सातवटा सप्तकोशी भन्छ नि, त्यही भएर यो बुझ्नु होला। सबैभन्दा ठुलो सहायक नदी कुन हो त? अरुण हो। सबैभन्दा सानो सहायक नदी लिखु हो। कोशी नदीको नामाकरण कौशिक ऋषिको नामबाट गरिएको हो। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नदी तथा बिहारको दुःख र शोक नदी जस्ता नामले पनि चिनिन्छ। यो पनि थाहा पाइराख्नु पर्ने कुरा। त्यसै गरेर कोशी नदी भारतमा प्रवेश गरेपछि करसेला भन्ने स्थानमा पुगेर गङ्गा नदीमा मिसिन्छ। ओके, ल त्यसपछि अरुण नदीको कुरा गरेको छ, हेरौँ है त। यो पनि अब यसकै सहायक नदी त हो। सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी भनेर अघि हामीले हेऱ्यौँ। संसारको सबैभन्दा अग्लो स्थानमा बग्ने नदी पनि हो है। भोटमा मूल रहेको छ यस नदीको। अरुण नदी सङ्खुवासभा जिल्लाको किमाथाङ्काबाट नेपाल प्रवेश गर्छ। भोजपुर जिल्लाको पगनाम भन्ने ठाउँमा सुनकोशी नदीसँग मिल्छ। त्यसै गरेर यस नदीको उद्गम स्थल तिब्बत हो है। यस नदीको पौराणिक नाम महाप्रवाह हो, यो पनि सोध्न सक्छ। यस नदीलाई फुङचु पनि भनिन्छ। अरुण नदीको कुरा गर्यो। तमोर नदी यिनैका सप्तकोशीकै यो पनि सहायक नदी अन्तर्गत नै पर्छ। तमोर नदीको उद्गम स्थल कुम्भकर्ण हिमालबाट भएको है। ओलाङचुङ गोला घाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी हो तमोर नदी। यस नदीको संस्कृत नाम दुःखदी हो हैन। अरुण र तमोर टाकशिलामा मिसिन्छन् भने त्रिवेणी घाटबाट सुनकोशी नदीसँग मिसिन्छन्। पहिला आफूहरू मिसिएर फेरि आएर सुनकोशीसँग मिसिने रहेछन् है। त्यसै गरेर कन्काई नदीको पनि हेरौँ है। यस नदीको उद्गम स्थल चाहिँ महाभारत माइपोखरी हो। भारत प्रवेश गरेपछि यस नदीलाई बिरिङ्ग नामले चिनिन्छ। मेची नदी, यस नदीको उद्गम स्थल लालीखर्क हो। यो नदी नेपालको पूर्वी सिमानामा बग्दछ। यो नदीलाई भारतमा महानन्दा उपनामले चिनिन्छ है। मेची नदीलाई यो पनि पूर्व मेची पश्चिम महाकाली। कोशी प्रदेश कहाँ पर्छ त? पूर्वमा, त्यही भएर मेची पूर्वमै छ है। ल हेरौँ त कोशी प्रदेशका विभिन्न जिल्लाहरूको छोटो जानकारी भनेको छ। यो चाहिँ तपाईँले नर्मल्ली जानकारी राख्नुहोस् है, योबाट सोध्न सक्छ। अब जिल्ला, सदरमुकाम, क्षेत्रफल, स्थानीय तह। अस्तिको चोटि चाहिँ स्थानीय तह पाँचौँ तहमा स्थानीय तहबाटै सोधिएको थियो है। स्थानीय तहको त्यो क्रम मिलाउने त्यो टाइपको यहाँ हामीले अहिले हेर्छौँ भने त्यस्तो जनसङ्ख्याको आधारमा एकदमै हार्ड क्वेसन सोधेको थियो। यतिको त नर्मल हो, यो तपाईँले जान्नु नै पर्छ है। पाँच थर, अब सदरमुकाम कुन हो त? पाँच थरको फिदिम होइन। अनि पाँच थर जिल्लाको क्षेत्रफल कति रहेको छ? 1241 वर्ग किलोमिटर रहेको छ। यसमा चाहिँ पाँच थर जिल्लामा एक नगरपालिका र सातवटा गाउँपालिका रहेका छन्। ओके, यो हामीले कुन हेऱ्यौँ त?
पाँचथर जिल्लाको हेऱ्यौँ। अब पाँचथर जिल्लापछि हेर्नुहोस् त ताप्लेजुङ, फुङलिङ यसको सदरमुकाम रहेको छ ताप्लेजुङको। यसको क्षेत्रफल चाहिँ हेर्नुहोस् है, सबैभन्दा बढी हो यो कोशी प्रदेशको, 3643 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ थाहा पाउनै पर्ने है, अनिवार्य रूपमा थाहा पाउनु पर्ने हो। त्यसै गरेर यसमा चाहिँ एउटा नगरपालिका र 8 गाउँपालिका रहेका छन्। ओके, त्यसपछि खोटाङ, खोटाङ जिल्ला दिक्तेल बजार होइन, यसको सदरमुकाम दिक्तेल हो। यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने खोटाङ जिल्लाको 1591 वर्ग किलोमिटर रहेको छ। यसमा चाहिँ स्थानीय तह चाहिँ 2वटा नगरपालिका र 8वटा गाउँपालिका रहेका छन्। त्यसै गरेर सोलुखुम्बुको सल्लेरी रहेको छ, 3312 वर्ग किलोमिटर सोलुखुम्बु जिल्लाको क्षेत्रफल रहेको छ। एउटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन् है। ओखलढुङ्गा, यसको सदरमुकाम ओखलढुङ्गा नै हो है। यसको चाहिँ क्षेत्रफल 1074 वर्ग किलोमिटर रहेको छ। एउटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। त्यसै गरेर उदयपुर जिल्लाको गाईघाट भइहाल्यो होइन, 2063 वर्ग किलोमिटर चाहिँ उदयपुर जिल्लाको क्षेत्रफल रहेको छ र यसको चाहिँ 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन् है। साथीहरू, एकदमै महत्त्वपूर्ण छ। कोशी चौथो र पाँचौँको तयारी गर्नुभएको छ भने भिडियोलाई अन्त्यसम्म हेरेर सबै 2-3 चोटि चाहिँ भिडियोलाई कम्तीमा हेर्नु होला। अप्सनहरू आउँछ, त्यो अप्सन आयो भने एकचोटि तपाईँले यहाँ देखेको कुरा तपाईँको दिमागमा आउन सक्छ, कण्ठै नभए पनि है। त्यो हुनाले चाहिँ एक दुईचोटि, दुई चारचोटि चाहिँ अनिवार्य रूपमा हेरेर जानु होला इक्जाम दिनुभन्दा पहिला। अब भोजपुर जिल्लाको कुरा गर्नुहुन्छ भने यसको भोजपुरै यो सदरमुकाम र यसको क्षेत्रफल चाहिँ 1507 वर्ग किलोमिटर रहेको छ। यसमा 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। त्यसै गरी अर्को जिल्ला हो इलाम। इलामको इलाम नै सदरमुकाम रहेको छ। 1703 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। तेह्रथुम जिल्लाको म्याङलुङ यसको चाहिँ सदरमुकाम हो। 679 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। यो पनि निकै महत्त्वपूर्ण, सबैभन्दा कम क्षेत्रफल भएको वा क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्लाको रूपमा रहेको छ। 2 नगरपालिका र 4वटा के छन् त यसमा गाउँपालिका रहेका छन् है। यो र यो चाहिँ अनिवार्य जानिहाल्नुहोस्, अहिले नै कण्ठ गरिहाल्नुहोस्। त्यसपछि सङ्खुवासभाको खाँदबारी, यसको क्षेत्रफल चाहिँ 3480 वर्ग किलोमिटर रहेको छ। कहिलेकाहीँ तपाईँलाई यो दोस्रो हो होइन, यो तेर्सो होइन, क्षेत्रफलको आधारमा यो पहिलो, कहिले क्रम मिलाउन पनि सोध्न सक्छ। पहिलो, दोस्रो, तेर्सो, चौथोसम्म जान्नु होला। 4वटा चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ है। अनि क्षेत्रफल कण्ठ गरेपछि अरू आइहाल्छ। त्यसपछि यसमा 5वटा नगरपालिका र 5वटा गाउँपालिका रहेका छन् सङ्खुवासभामा। त्यसै गरी अर्को जिल्ला हो धनकुटा। धनकुटाको धनकुटा नै क्षेत्रफल 892 वर्ग किलोमिटर रहेको छ होइन। यो चाहिँ दोस्रो कम रहेछ क्या है। ल, त्यसपछि हामी हेर्छौँ यसको चाहिँ 3वटा नगरपालिका, 4वटा गाउँपालिका रहेका छन्। सुनसरीको इनरुवा, सुनसरी जिल्ला होइन, यो धरान उपमहानगरपालिका पनि भएको। यो चाहिँ कहाँ पर्छ त? यो कोशी प्रदेशमा नै पर्छ है। यसको क्षेत्रफल चाहिँ 1257 वर्ग किलोमिटर रहेको छ। यसमा 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। त्यसै गरी मोरङ जिल्लाको विराटनगर होइन, महानगरपालिका भएकै एउटा महानगरपालिका, 8वटा नगरपालिका, 8वटा गाउँपालिका रहेका छन्। यसमा चाहिँ यसको क्षेत्रफल चाहिँ 1855 वर्ग किलोमिटर रहेको छ। यति कुरा चाहिँ अनिवार्य जान्नु पर्यो। त्यसै गरेर जम्मा क्षेत्रफलको कुरा चाहिँ पक्कै थाहा पाउनु भएको छ। 25,905 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 88 गाउँपालिका, 46 नगरपालिका, 2 उपमहानगरपालिका र 1 महानगरपालिका गरी जम्मा 137 स्थानीय तह रहेका छन् है। त्यसपछि जनसङ्ख्या चाहिँ 2078 अनुसार है, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या एकदमै महत्त्वपूर्ण, यहाँबाट क्वेसन सोध्छ है तपाईँलाई। हेर्नुहोस् त, यस प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ त? विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार 49,61,400 कति रहेको छ? 12 जना रहेको छ यसमा है। यसमा चाहिँ जसमा पुरुषको जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने 24,17,328 जना है, जुन 48.72%। यो पनि अनिवार्य जान्नुहोस् है, अनिवार्य जान्नुपर्ने कुरा। यो जनसङ्ख्यामा भएको कुराहरू चाहिँ अनिवार्य जान्नुपर्छ। यहाँबाट क्वेसन सोध्ने गरेको छ। जसमा महिलाको जनसङ्ख्या चाहिँ 25,44,084 जना रहेको छ। यो पर्सेन्ट चाहिँ तपाईँले अनिवार्य जान्नुहोस्, यो नजाने पनि यो यति कुरा चाहिँ अनिवार्य है, यति कुरा अनिवार्य। त्यसै जनघनत्व पनि अनिवार्य रूपमा जान्नुहोस्, 192 वर्ग किलोमिटर प्रति वर्ग किलोमिटर, अर्थात् 1 वर्ग किलोमिटरमा 192 जना औसतमा बस्छन् भन्ने कुरा हो। त्यसै गरी धेरै जनघनत्व भएको जिल्ला सुनसरी, यसमा 737 जना है, यो धरानकै अर्को साम्पाङ होला। ल, यो पनि अनिवार्य जान्नुहोस्। कम जनघनत्व भएको जिल्ला सोलुखुम्बु 12 जना, हेर्नुहोस् त जम्मा 12 जना, यो पनि अनिवार्य जान्नुपर्ने। जनसङ्ख्या वृद्धि दर 0.86% अनिवार्य जान्नुपर्ने। बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला झापा 1.97% हैन, बालेन शाह निर्वाचनमा उठेको हैन। त्यसै गरी कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला खोटाङ, यसमा चाहिँ -1.56%, यसमा चाहिँ घटिरहेको रहेछ है, यो पनि थाहा पाउनुहोस्। यी सबै थाहा पाउनु पर्ने कुरै छन् है। मैले यो धेरै के यहाँ म यो हटाइदिन्छु है। ल, यसमा अब हामीले यो भइसक्यो है। अब लैङ्गिक अनुपातको कुरा गर्नुहुन्छ भने यो पनि अति महत्त्वपूर्ण हो है, 95.02 हैन लैङ्गिक अनुपात कुल, यो पनि अनिवार्य जान्नुपर्ने है। कुल अन्य लिङ्गी मध्ये कोशी प्रदेशमा 10.4% रहेछन्। पारिवारिक परिवार सङ्ख्या, परिवारको औसत चाहिँ सोध्न सक्छ, यो सङ्ख्यै नसोध्ला है। 11,19,000 कति हो, यो त धेरै छ त, 1 दश 100 हजार 10 लाख 10 लाख करोड, परिवार सङ्ख्या करोड त कहाँ हुन्छ र होइन, इम्पोसिबल। 66 लाख मात्रै तपाईँको यहाँ नेपालमा हो। यो मिस्टेक रहेछ, यो तपाईँलाई सोद्धा पनि सोध्दैन होइन, यो सोध्दैन। सोध्ने भनेको चाहिँ यो सोध्ने हो है। परिवारको औसत आकार 4.16 जना है। सबैभन्दा बढी औसत आकार भएको जिल्ला सुनसरी 4.36, त्यसै सबैभन्दा कम औसत आकार भएको जिल्ला इलाम 4.36 हैन। औसत आकार यसको यो म कमेन्टमा राखिदिउँ है, हल्का टाइपिङ मिस्टेक होला यो। ल, अहिले तपाईँले परिवारको कुरामा थाहा पाउनु पर्ने कुरा चाहिँ के के थाहा पाउनुहोस् भन्दा यहाँ चाहिँ लैङ्गिक अनुपात अनिवार्य थाहा पाउनुहोस्, यो थाहा पाउनुहोस्, यो परेन, यो थाहा पाउनुहोस् हैन, यो थाहा पाउनु परेन, सुनसरी र इलाम थाहा पाउनुहोस् है। नगरपालिकाको जनसङ्ख्या चाहिँ 62.4%, गाउँपालिकाको जनसङ्ख्या पनि 27.6%, यो पनि अनिवार्य रूपमा थाहा पाउनुहोस्। त्यसै गरी बढी जनसङ्ख्या भएको जिल्लाहरू मोरङ, यो जनामा थाहा पाउन आवश्यक नहोला, त्यसपछि झापा, सुनसरी अनिवार्य है। कामरु, झासु अन्तर्गतकै काठमाडौँ हैन, त्यहाँ रूपन्देही आउँदैन, अरू त त्यही नै त हो नि हैन, थाहा पाउनु भएको छ पक्कै पनि। यो तपाईँलाई यो मिलाउन भन्न सक्छ कि, त्यो भएर अनिवार्य यो थाहा पाउनुपर्छ। कम जनसङ्ख्या भएको जिल्लाहरू तेह्रथुम, यो पनि है थाहा पाउनुहोस्, सोलुखुम्बु, ताप्लेजुङ, यी तिनवटा त अनिवार्य है। अनि कोशी प्रदेशमा आज तिनवटा विश्वविद्यालय रहेछन्, कतिवटा भनेर सोध्न सक्छ, यो थाहा पाउनुहोस् है। पूर्वाञ्चल विश्वविद्यालय मोरङ, यिनी तिनवटा हेरौँ है त। मनमोहन विश्वविद्यालय मोरङ र विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय भोजपुर र सङ्खुवासभा गरेर तपाईँको यतिमा रहेछ है। अब उमेर समूह अनुसार जनसङ्ख्याको विवरण हेर्नुहोस् त अलिकति। अब सबैभन्दा बढी जनसङ्ख्या कुन उमेर समूहको भनेर पनि सोध्न सक्छ। अरू एक वर्षभन्दा कम भएको चाहिँ 1.29 रहेछन्। त्यसरी 0देखि 5 वर्ष टोटल 7.72 हैन, 0देखि 14 वर्षसम्म 25.99, अनि 18 वर्षसम्मको चाहिँ 33.93। त्यसै गरेर 16देखि 24सम्मको चाहिँ तपाईँको 16.85, 16देखि 40 छ, यसरी छ हैन। खास तपाईँले थाहा पाउनु पर्ने 14 वर्षभन्दा कम उमेरको यो थाहा पाउनुहोस् एउटा, 15देखि 59 यो थाहा पाउनुहोस्। सबभन्दा बढी सोध्ने भनेको यो सोध्छ र यो पनि सोध्न सक्छ, 68 भन्दा माथिको, 60, 68 भन्दा माथिको सोध्दैन, यो 60 भन्दा माथिको यो थाहा पाउनुहोस् है। एउटा यो थाहा पाउनु पर्यो, एउटा यो थाहा पाउनु पर्यो तपाईँले अनिवार्य, एउटा यो थाहा पाउनु पर्यो। ओके, यी तिनवटा कुरा, तिनवटा थाहा पाउनुहोस् है। त्यसपछि 60 वा सोभन्दा माथिको उमेर दर भनेको छ हैन, यो आसमान सरको नोट 11.12 त्यही हो, दुई ठिकै यो कुरो एउटै हो है। ल, कोशी प्रदेशमा जम्मा घर संरचना भनेको छ 1 दश 100 हजार 10 लाख 10 लाख यत्रो घर रहेछ है, 14,54,965 वटा।
र मुख्य रूपमा आवासको लागि प्रयोग भएका घर चाहिँ 71.9%, आफ्नै स्वामित्वमा घर परिवारमा बस्ने 9.3 अनि भाडामा बस्नेहरू 7%। यो तपाईँलाई रिटर्नमा पनि काम लाग्छ, कति सक्नुहुन्छ याद गर्नु होला है। त्यसै गरेर धारा पाइपको प्रयोग गर्ने परिवार चाहिँ 54.4%। त्यसै गरेर होइन हाते पम्पबाट पिउने पानीको प्रयोग गर्ने 40%, खाना पकाउन काठ दाउरा होइन काठ दाउरा प्रयोग गर्ने 45.4%, शौचालयको सुविधा भएको 96.8%, बत्ती बाल्न बिजुली प्रयोग गर्ने 93.7% है। महिलाको नाममा घर जग्गा दुवै रहेको परिवार 28.4%, धेरै नै रहेछ है। महिलाको नाममा घर वा घर जग्गा दुवै हुने परिवार 14.3% होइन, हल्का मिस्टेक जस्तो पनि रहेछ है, यसलाई छोडिदिनुहोस्। त्यसपछि महिला परिवार मूली 30.9%। ओके, ल परिवारबाट छुट्टिएर विदेशमा गएको यति छ होइन, यो सर हेर्नु होला। तपाईँलाई खास सोध्ने भनेको यो पर्सेन्टमा हेर्नुहोस्, पर्सेन्टमा सोध्न सक्छ है। 16.4% रहेको छ यो चाहिँ। 5 वर्ष वा सोभन्दा बढी उमेरको साक्षरता दर, यो चाहिँ थाहा पाउनुहोस् है, यो चाहिँ सोध्छ ल, यति कुरा चाहिँ थाहा पाउनुहोस्। 5 वर्ष वा सोभन्दा माथि उमेरको साक्षरता दर चाहिँ 79.9%, पुरुषको साक्षरता दर 86.1, महिलाको साक्षरता दर 73.6%। यी तिनवटा कुरा थाहा पाउनुपर्छ, यहाँबाट सोध्छ नै। त्यसपछि वैवाहिक अवस्था र बसाइसराई छ। 10 वर्ष वा सोभन्दा बढी उमेरको विवाहित 62.2%, विवाहित व्यक्तिको अवस्थामा विधवा चाहिँ 4.8% रहेछन्। हाल विवाहित पुरुषहरू 59.6%, हाल विवाहित महिलाहरू 64.2%, 10 वर्ष वा सोभन्दा बढी उमेरको अविवाहित व्यक्तित्वहरू 22.3%, अविवाहित पुरुष 38.2%, अविवाहित महिला 27.7%। यो चाहिँ भइहाल्यो है। त्यसपछि पहिलो विवाह दर्ताको औसत उमेर थाहा पाउनुहोस् 20 वर्ष होइन। पहिलो विवाह गर्दाको महिलाको औसत उमेर 19 वर्ष रहेछ। पहिलो विवाह गर्दाको पुरुषको औसत उमेर 22। त्यसै गरेर 10 देखि 14 वर्षको उमेरमा पहिलो विवाह हुने पनि रहेछन् होइन, 5.4%। 10 देखि 14 वर्षको उमेरमा विवाह हुने चाहिँ पुरुष चाहिँ 3.2, महिला चाहिँ 7.9% रहेछ होइन। 10 वर्षभन्दा नै तलतिरै विवाह दिने पनि रहेछन् कोही चाहिँ 0.3% होइन। पहिलो विवाह 17देखि, यो तपाईँलाई खासै नसोध्ला। त्यसै गरेर कुल जनसङ्ख्याको 2.4% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्ग रहेको छ। अपाङ्ग प्रतिशत भनेर सोध्यो भने यो थाहा पाउनुहोस्, यो सोध्न सक्छ। अपाङ्ग भएको व्यक्तिहरूको 53.9% पुरुष रहेछन् भने 46.1% महिला रहेछन् है। जन्मस्थान र हालको बसोबास एउटै भएको नगरपालिका वा गाउँपालिका भएको व्यक्तिहरू 67%, यो बरु सोध्न सक्छ होइन। जम्मा जनसङ्ख्याको 9% व्यक्तिहरू जन्म स्थानभन्दा फरक स्थानको गाउँपालिका नगरपालिकामा बस्ने रहेछन् है। अब एक गाउँपालिका वा नगरपालिकाबाट अर्को गाउँ स्थानमा बसोबास नगरेका व्यक्तिहरू 65.7%, जसमा महिला र पुरुषको प्रतिशत दिएको छ। यो धेरै गहिराइमा नजाला। 10 वर्ष वा सोभन्दा बढी उमेरका 72.8% अक्सर आर्थिक रूपले सक्रिय रहेका रहेछन्। 10 वर्ष वा सोभन्दा बढी उमेरका 27.2% अक्सर आर्थिक रूपले निष्क्रिय रहेछन्। 5 वर्ष वा सोभन्दा कम उमेरका कुल बालबालिका मध्ये 70.4%को जन्मदर्ता रहेछ। यो पनि बरु सोध्न सक्छ है। कोशी प्रदेशमा रहेका सङ्ग्रहालयहरूको कुरा गरेको छ। जिल्ला र सङ्ग्रहालयको कुरा हेरौँ है त। ल, यो सुनसरीमा थारू सङ्ग्रहालय, आदिवासी जनजाति बहुजाति सङ्ग्रहालय, इलम्बर सङ्ग्रहालय, माझी सङ्ग्रहालय होइन, काव्य वाटिका सङ्ग्रहालय, यिनीहरू चाहिँ कहाँ रहेछन् भनेर सोध्यो भने यी सङ्ग्रहालयबाट सोध्न सक्छ, ख्याल गर्नुहोला। सुनसरीमा। झापामा राजवंशी सङ्ग्रहालय, जातीय सङ्ग्रहालय, कोच राजवंशी जातिको सङ्ग्रहालय रहेछ। इलाममा चाहिँ लेप्चा सङ्ग्रहालय, पाँचथरमा हिलीहाङ सङ्ग्रहालय, त्यसै गरी सङ्खुवासभामा घरेलु सङ्ग्रहालय, धनकुटामा प्रदेश सङ्ग्रहालय, भीमनारायण सङ्ग्रहालय, आदिवासी जनजाति सङ्ग्रहालय, सामुदायिक मगर सङ्ग्रहालय, आदिवासी संस्कृति सङ्ग्रहालय, खोटाङमा किराँत सङ्ग्रहालय, उदयपुरमा किराँत राई सांस्कृतिक सङ्ग्रहालय, दनुवार जाति सङ्ग्रहालय, मगर जाति सङ्ग्रहालय, मगर जाति सङ्ग्रहालय, थारू सङ्ग्रहालय यहाँ पनि रहेछ। भोजपुरमा चाहिँ दोङ्लिस बहुद्देशीय सांस्कृतिक सङ्ग्रहालय, मोरङमा मदन भण्डारी सङ्ग्रहालय, मस्टो सङ्ग्रहालय होइन, थारू सङ्ग्रहालय, किराँत सङ्ग्रहालय रहेछ। ओखलढुङ्गामा सिद्धिचरण सङ्ग्रहालय, तेह्रथुममा लिम्बू सङ्ग्रहालय, चोलुङ पार्क तथा युमा सङ्ग्रहालय। त्यसै गरी सोलुखुम्बुमा Sherpa cultural museum and Muslim and के हो यो माउन्ट एभरेस्ट होइन, माउन्ट एभरेस्ट डकुमेन्टेसन सेन्टर होइन, शेर्पा हेरिटेज खुन्जुङ, त्यसै गरेर तेन्जिङ हेरिटेज सेन्टर यिनीहरू रहेछन् है। कोशी प्रदेशमा अवस्थित दुईवटा राष्ट्रिय निकुञ्जको बारेमा पनि हेरौँ, यहाँबाट पनि सोध्न सक्छ, रिटर्नमा पनि काम लाग्छ है। सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2033 सालमा भएको, कहिले भयो यो चाहिँ थाहा पाउनुहोस्। त्यसै गरेर विक्रम सम्वत 33 4 महिना 4 गते साउन 4 गतेको चाहिँ राजपत्रमा प्रकाशन गरिएको थियो, यो कुरा थाहा पाउनुहोस्। यो राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ, कहाँ छ यो पनि थाहा पाउनुहोस्। त्यसरी यस राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ, यो पनि थाहा पाउनु पर्यो है। यस राष्ट्रिय निकुञ्जलाई 1979 देखि विश्व सम्पदा सूचीमा समावेश गरिएको, यो पनि थाहा पाउनु पर्यो। यो सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो, यो थाहा छँदैछ तपाईँलाई है। यो राष्ट्रिय निकुञ्जमा 8 प्रकारको पारिस्थितिक प्रणाली पाइन्छ, यो पनि थाहा पाउनुहोस्। अब यिनीहरू त थाहा पाइहाल्नुहुन्छ, हिउँतिर हिउँ चितुवा डाँफे लगायतका पाइहाल्छ। अनि अर्को रहेको छ मकालु बरुण राष्ट्रिय निकुञ्ज, यसको स्थापना होइन 2048 सालमा भएको हो होइन। अनि यसलाई 2048 8 महिना 2 गते राजपत्रमा प्रकाशन गरिएको थियो। 1500 यसको क्षेत्रफल रहेको छ वर्ग किलोमिटरमा। यस राष्ट्रिय निकुञ्जमा चाहिँ 20 प्रकारको पारिस्थितिक पद्धति पाइन्छ होइन, प्रणाली पाइन्छ होइन। यसमा पनि अब यो डाँफे साँफे अलिअलि पाइहाल्छ होइन। बेबलर यो विशेष गरी यो चाहिँ नेपाल परिचयको राखिएको होला यो डेटा, यही नै हेर्दा भइहाल्यो अलिअलि है, अरू धेरै केही छैन। अनि कोशी प्रदेशमा रहेका वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रहरूको पनि कुरा गरौँ। कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रफल चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षणको स्थापना यो आरक्षण क्षेत्रको कुरा गरेको छ होइन, 2032 सालमा भएको हो। यसको तपाईँको क्षेत्रफलको कुरा गर्दा चाहिँ 175 वर्ग किलोमिटर रहेको छ। यो सुनसरी जिल्लामा अवस्थित छ। यो वन्यजन्तु आरक्षण सन् 1987 राममा चाहिँ रामसार सूचीमा सूचीकृत भएको पहिलो ठुलो पनि हो, ठुलो रामसार क्षेत्रका रूपमा पनि यो परिचित छ होइन। कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि रहेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2000 कतिमा 2054मै हो होइन, विक्रममा यो स्थापना भयो र 54 4 महिना 6 गते चाहिँ राजपत्रमा प्रकाशन भयो। यति नै थाहा पाइ भइहाल्छ। र यसको क्षेत्रफल चाहिँ 2035 वर्ग किलोमिटर रहेको छ। यो ताप्लेजुङ जिल्लामा पर्छ, यो पनि थाहा पाउनु पर्यो। त्यसै गरी नेपालका 10वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रमध्ये कोशी प्रदेशमा 3वटा, यो थाहा पाउनुहोस् है। कोशी टप्पु अहिले हामीले हेरेको पनि भइहाल्यो। अनि माई पोखरी इलाममा पर्ने र गोर्कियोताल सोलुखुम्बुमा, यिनीहरू सूचीकृत मिति एकदमै थाहा पाउनुहोस्। त्यसै गरी यिनीहरूको यो चाहिँ नम्बर चाहिँ त्यति आवश्यक पर्दैन, यो चाहिँ क्षेत्रफल थाहा पाउनुहोस् है। यो गोर्कियो ताल सोलुखुम्बुमा 2007 सेप्टेम्बर 23मा सूचीकृत भयो, 77.07 वर्ग किलोमिटर क्षेत्रफल छ। माई पोखरी इलाममा 2008 अक्टोबर 28मा हो, यसको क्षेत्रफल चाहिँ 1850 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ थाहा पाउनु पर्यो है। ए यो त 1850 होइन होइन, 0.90, यत्रो त कहाँबाट हुने होइन। यो पनि मैले यो भनेर भनेर ल। धार्मिक र पर्यटकीय स्थल खुवालुङ, हेर्नुहोस् त यो खुवालुङ भन्ने अस्ति बालेन शाह पुगेको थिएँ नि। खुवालुङ नेपालको सप्तकोशी नदीमा रहेको एउटा चट्टान हो जुन किराँत जातिको लागि पवित्र मानिन्छ। यो चट्टान उदयपुर जिल्लाको बेलका नगरपालिका नजिकै दुधकोशी, अरुण र तमुर नदीको सङ्गम त्रिवेणीमा अवस्थित छ। खुवालुङ क्षेत्र उदयपुर, धनकुटा र भोजपुर जिल्लाको सीमा क्षेत्रमा पर्छ। विशेष गरी उदयपुर भनिन्छ होइन। प्रत्येक किराँत धार्मिक अनुष्ठानको सुरु र अन्त्यमा ढुङ्गाको नाम उच्चारण गरिन्छ है। राई, लिम्बू होइन, याम्खा, लोरुङ आदि विभिन्न समुदायका लागि यो चट्टान पवित्र मानिँदो रहेछ। किराँत जातिको पवित्र ग्रन्थ मुन्दुम कहिले यो सोध्न सक्छ है, यो किराँत विशेष गरी कोशी प्रदेशमा छ नि। उक्त चट्टानको उल्लेख र किराँत जातिको उत्पत्तिको वर्णन गरिएको होइन। खुवा नदीको पानी र लुङ ढुङ्गो शब्दबाट खुवालुङ बनेको रहेको छ होइन। यी कुराहरू भए होइन। अलि अब यहाँ डेटाका कुराहरू सोध्छ तपाईँलाई विशेष गरेर। अनि खुवालुङ चाहिँ ढुङ्गाको बाटो नाटकले यस सांस्कृतिक ऐतिहासिक र पहिचानको महत्त्व उजागर गरेको रहेछ। कोशी प्रदेशमा रहेका बिहान स्थलहरू यो पनि महत्त्वपूर्ण छ है।
जिल्ला चाहिँ खोटाङमा लामीडाँडा विमानस्थल, मनमाया विमानस्थल हैन, थामा खर्क विमानस्थल, कुन विमानस्थल कुन जिल्लामा पर्छ भनेर कहिले सोधिदिन सक्छ है। त्यसै गरेर झापामा भद्रपुर विमानस्थल, त्यसै गरेर मोरङमा विराटनगर विमानस्थल नेपालको सबैभन्दा होचो विमानस्थल, ल यो पनि महत्त्वपूर्ण छ। त्यसै गरेर सोङ्खुवा सभामा चाहिँ तुमलिङटार विमानस्थल, ताप्लेजुङमा सुकेटार विमानस्थल, ओखलढुङ्गामा रुम्जाटार विमानस्थल, भोजपुरमा भोजपुर विमानस्थल, त्यसै गरेर इलाममा फागुनन्द विमानस्थल र सोलुखुम्बुमा सबैभन्दा धेरै छन् नि हैन, तेन्जिङ हिलारी विमानस्थल, स्याङबोचे विमानस्थल हैन, फाप्लु र कागे डाँडा विमानस्थल। नोट सोलुखुम्बु नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला हो है। र यति गढहरू पनि हेरिहालौँ है, गढहरूबाट पनि सोध्न सक्छ हैन। साँगुरी गढी धनकुटामा पर्छ यो गढ हैन। कुङ कटे गढी ओखलढुङ्गामा हैन, चिङखुङडी ओखलढुङ्गा, हतुवा गढी भोजपुर, उदयपुर गढी उदयपुर हैन, चौदण्डी गढी उदयपुर, च्याङथापु गढी पाँचथरमा पर्छ। यी कुराहरू भए हैन, महत्त्वपूर्ण कुराहरू नि तपाईले याद गरिराख्नुपर्ने है। कोशी प्रदेशका हिमालहरू हेर्नुहोस् त। हिमालको नाम सगरमाथा 8848.86 मिटर उचाइ अग्लो रहेको छ, सबैभन्दा अग्लो विश्वकै, यो महत्त्वपूर्ण भइहाल्यो हैन। जिल्ला सोलुखुम्बुमा पर्छ, हिमसिन खोला खुम्बु महालङ्गुरमा पर्छ। कञ्चनगङ्गा जसको यो पनि यी तिनटा चाहिँ पाँचवटा हुन् हैन, तिनटा होइन पाँचवटा चाहिँ नेपालको 8000 मिटरभन्दा अग्ला नेपालको विश्वकै चाहिँ यही कोशी प्रदेशमा पर्छन्, यो थाहा पाउनु पर्यो। कञ्चनगङ्गा, लोसे, मकालु, चोयु, यो उता तपाईँले पढ्नु भएको छ होला हैन, त्यही नै हो है, यसमा केही छैन। त्यसै अर्को नुप्से रहेको छ, शान्ति पिक, पुमरी र अमालमदम मेन मेन रहेका छन्। मेन योभन्दा माथिका यी पाँचवटाको चाहिँ सबै जान्नुहोस् है, यो तपाईँले थाहा पाउनु भएको छ होला नि। ओबिओपी कार्यक्रम अन्तर्गतको कुरा गर्नुहुन्छ भने भोजपुरमा सुन्तला, झापामा सुपारी, ताप्लेजुङमा अलैँची, सुनसरीमा बेसार, इलाममा किबी खेती र पाँचथरमा अखबरे खुर्सानीको खेती गरिएको छ, एक गाउँ एक उत्पादन अन्तर्गत है। यसमा वन क्षेत्रको कुरा गर्दा नेपालको कुल वन क्षेत्रमध्ये सबैभन्दा बढी वन क्षेत्र कोशी प्रदेशमा रहेको छ। नेपालको कुल भूगोलको कुल वन 50.48% रहेको छ है। वन क्षेत्र 46.24% रहेछ, यो पनि धेरै हो, सबैभन्दा बढी भएको हो, यो चाहिँ एकदम थाहा पाउनु होला। बुट्यान चाहिँ 4.24% रहेछ। नेपालको कुल वन क्षेत्रको कोशी प्रदेशमा 19.29% पर्छ है। अनि सामुदायिक वन सङ्ख्या र कबुलियत वन सङ्ख्या यो हेर्नुहोस्, महत्त्वपूर्ण हुन्छ। निजी वन सङ्ख्या पनि हेर्नु पर्यो, धार्मिक वन र अन्य वन। कोशी प्रदेशमा रहेको जम्मा वन सङ्ख्या चाहिँ 7 70 60 भनेर सम्झिनु। कोशी प्रदेशमा रहेको जम्मा वनको क्षेत्रफल चाहिँ हैन कति हो, 1 दश 100 हजार 10 लाख 5,50,000 एक हेक्टर रहेछ है, 5,50,000 सम्झियो भयो है। अब यो कोशी प्रदेशमा पर्यटकीय कुराहरू रहेको छ, यो पनि हेरिहालौँ है। नेपाल सरकारले पहिचान गरेका प्रमुख पर्यटकीय गन्तव्यमध्ये कोशी प्रदेशमा 14वटा रहेका छन् भने नयाँ र विकास गर्नुपर्ने पर्यटकीय क्षेत्र 16वटा रहेछन् है। कोशी प्रदेश पर्यटन वर्ष 2082 का रूपमा प्रदेशभित्र 82 पर्यटकीय गतिविधि गन्तव्यहरू पनि यो चाहिँ महत्त्वपूर्ण छ पहिचान गरिएको कुराहरू। कोशी प्रदेशको चतराधाममा आयोजना भएको महाकुम्भ मेलाका कारण स्थल मार्गबाट 35 लाखभन्दा बढी भारतीय पर्यटक यस प्रदेशमा मात्र भित्रिएको अनुमान छ। साथै 48,000को हाराहारीमा तेर्सो मुलुकका पर्यटकहरू यस प्रदेशमा भित्रिने गरेका छन् है। अनि पदमार्गमा आधारित पर्यटकीय विकास परियोजना अन्तर्गत यस प्रदेशमा 4वटा पदमार्गहरू सञ्चालन गरिएको छ, जसमा लाली गुराँस पदमार्ग, फाउनन्द पदमार्ग, मुन्दुम पदमार्ग, चियावारी पदमार्ग यिनीहरू रहेका छन् हैन। नेपाल सरकारबाट पर्वतारोहणका लागि खुला गरिएका हिमालचुली पिकको सङ्ख्या ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बुमा 175वटा रहेका छन् है। अब खनिज पदार्थको कुरा गर्दा भोजपुर र खोटाङमा खरी पाइन्छ, धनकुटामा चुन्डुङ्गा, भोजपुरमा अब्रह, इलाममा तामा, ओखलढुङ्गामा तामा, मोरङमा चुन्डुङ्गा। त्यसै गरेर सुनकोशी नदीको किनारमा सुन पाइन्छ है, उदयपुरको कम्पु घाटमा म्याग्नेसाइट पाइन्छ। अब आर्थिक गतिविधिका कुराहरू फेरि हेर्नेछौँ, निकै महत्त्वपूर्ण है। यहाँ तपाईँलाई फिक्स सोध्छ आर्थिकबाट, यो कुरा ख्याल गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेक्स्ट भिडियोमा हामी पार्ट 3 मा अन्य कुराहरू, आर्थिकका कुराहरू लगायतका कुराहरू हेर्छौँ है त।